So guys, welcome back again. अनि आज चाहिँ हाम्रो डे 2 नर्थ अन्नपूर्ण बेस क्याम्पको लागि र अहिले हामी चाहिँ गुफा फाँटमा छौँ। र पहिलोचोटि तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो अगाडिको एपिसोड यहाँ क्लिक गरेर यता कतै क्लिक गरेर हेर्न सक्नुहुन्छ है। र डे 2 चाहिँ हाम्रो गुफा फाँटबाट स्टार्ट हुँदै नर्थ अन्नपूर्ण बेस क्याम्पसम्मको रहनेछ। सो आजको दिनचर्या, आजको यात्रा कस्तो हुन्छ हेरौँ गुफा फाँटबाट है त।
So guys, good morning from tented camp. अनि आज चाहिँ हाम्रो ट्रेकिङ डे 2। अनि good morning from tented camp भने होइन। अनि अहिले चाहिँ हामी गुफा फाँट भन्ने ठाउँमा अब एकछिनमा यहाँबाट हिँड्ने। सो आजको चाहिँ यस्तै छ यी सुताइ होइन, यहाँ यो सुरुङको अनि
हेर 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 यो चाला, हेर हाम्रो चाला, हाम्रो घर त के हो, तिमी कटेज है के हो भन्ने।
हाम्रो घर, हाम्रो यो सानो कटेज झुपडी
हेलो एभ्रीबडी, गुड मर्निङ छ है सबैलाई। हामी कहाँ रे यो गोफाटमा छौँ यार।
गुफा फाँट,
म त नामै भुलेछु यार। के छ त नि बिहानको हालचाल?
3319 मिटर बिहानको चिल छ। अनि गुफा फाँटमा चाहिँ अब यो 3300 मिटरको रहेछ के अरे होइन। सो आजको चाहिँ रात भनौँ न कस्तो रह्यो भन्दाखेरि राति चाहिँ अलिकति हाइटमा आएको भएर होला, अलिकति घुममा बाफिएर होइन, बेला बेला बिउजिनी चाहिँ भएको थियो।
हजुर हजुर हो।
त्यस पछाडि पानी चाहिँ दह्रो चाहिँदो रहेछ, पानी दह्रो खायौँ है हामीले राति एक जग सक्ने।
ए अघि अघि त मैले पनि खाएको धेरै।
त्यही त, यो चाहिँ अब एक्लामेटाइज हुनलाई हो कि अब हाइटमा बस्यो नि अलिक गाह्रो हुन्छ कि सुत्नलाई।
ए हाम्रो सोल्टीले होइन पुरै तातो पानी, भाइले चाहिँ पुरै नक्कल आलु पोलेको होइन।
ज्यादा त नै मिल्दा अलिअलि
कस्तो छ? मिठो छ?
भ्यूज पे डिपेंड करता है वो, कभी वायरल हो गया तो अच्छा ही होगा, पर अभी अभी स्टार्ट किया हो, ज़्यादा तो नहीं है।
एकदम मिठो छ होला है। जाडोमा तातो तातो मिठो भएछ होला। हाम्रो दोस्तले फेरि हमारा ब्रदर इंडिया से आया क्लाइंबिंग करने के लिए।
हेलो।
एक्सपेडिसन टिम आलु ल्याउन खाम यो यार, एक्लै खाने आलु।
कैसा लग गया आपका?
बहुत अच्छा है नेपाल।
बहुत अच्छा है नेपाल।
यहाँ के लोग भी बहुत अच्छे हैं।
ल काका आलु खानु,
आलु खानु काका।
आलु पोलेर रहेछन्
काकाले चाहिँ पुरै 25-30 केजीको सामान होइन बेस क्याम्पमा पुऱ्याउनु हुन्छ है काकाले चाहिँ होइन।
उयो भएको
तातो पानी र होइन नक्कल आलु पोलेर खाना कस्तो भएको छ त नि?
मिठो भएछ,
मिठो छ?
दामी।
टेस्ट कस्तो आएको छ भनेको के?
त्यस्तो यहाँ पहाडी क्षेत्र हिमाली क्षेत्रमा आएपछि त मिठो भइहाल्ने हो नि।
पुरै दाइहरूले पुरै भारी होइन पुरै रेडी गर्दैछन् होइन। भाइले पनि यस्तो पुरै दुईवटा झोला खापेर होइन टक्क प्याक गर्दैछन्। कुमार दाइले पनि त्यस्तै गर्नुभएको छन्।
6,500को माल।
6,500ले यसलाई बेस क्याम्पमा पुऱ्याएको 6,500ले कि हुम खोलाबाट होइन। कुमार दाइले पुरै आगोमा होइन कफी बनाउँदैछन्।
सेल्फ सर्भिस हो,
हाम्रो सोल्टीले पुरै खाँदैछन् कफी, मस्त कफीको टेस्ट लिएर बसेका छन् आनन्दले होइन। मिठो भएको छ।
मिठो भएछ यार। अहिले पानी खायो, अहिले कफी।
अर्को काकाले उता भारी रेडी गर्दै हुनुहुन्छ। पुरै रैला रैला पाराको भ्लगहरू हामी तपाईँहरू समक्ष लिएर आउनेछौँ है गाइस। ल ओके,
सबै हाल्ने
यत्रो ताकेमा होइन, यत्रो ताकेमा होइन पुरै हाल्ने कुरा गर्दैछन् क्या गाइसले होइन।
कुदो
यो चिनी त आमामामामा सबै सबै निस्किने हो कि के हो होइन।
अनि टेम हालौँ प।
हाल्देऊ हाल्देऊ हाल्देऊ। गोफाटको हाम्रो साउ हाम्रो अनिस दाईलाई चाहिँ जाडो भयो जस्तो छ, ठुलो ज्याकेट लगाएको बेलामा नि
ए सेलाएर त्यसरी हो।
पानी हालेर आएको भएर मलाई जाडो भएको छ।
जाडो भएको त्यही भएर दाइ मुजा लाउनु पर्छ दाइ, मुजा सुजा टक्क टोपी सोपी
पानी आयो दाइ, कहाँसम्म आयो पाइप? आयो पानी नि।
पानी लिएर आउनु भएको छ। बिहानको मौसम चाहिँ अलिक खराब थियो होइन, अहिले चाहिँ अलिक खुल्दै खुल्दै आएको छ कि तलबाट घाम पनि लाग्दै आयो। हेर्नुहोस् त यो बादल त सुइँ माथितिर जाँदैछ र। यस्तो अब यो माथिसम्म यस्तो हट्दै जानु पऱ्यो कि। रेडी हो नि अब?
अब एकछिन है, यहाँ धुप बाल्नु पऱ्यो कि पेट्रोल पम्प हजुर।
धुप लाइटर चाहियो। हाम्रो भगवान्लाई पूजा गर्दै हुनुहुन्छ उहाँले। ढकिदिउँ न त हामी नि।
ढकौँ ढकौँ।
ल है गाइस, सबै प्याक भयो, टेन्सन प्याक गरेर होइन झोलामा ट्याक्क राखियो होइन।
सो गाइज हामी चाहिँ अब निस्किन लागेको गुफा फाँटबाट होइन। अहिले चाहिँ हामीले जुगाडले भिडियो खिच्दैछौँ। गुफा फाँट है 3319 मिटर हो क्या है यो। सो उता ऊ हाम्रो टोली चाहिँ रेडी हुँदैछ, रेडी भइसक्यो। अब यी झोला सोला लिने अनि हिँड्ने है। सो टेन्टेड क्याम्प रमाइलै भयो। अब माथि गएर पनि फेरि टेन्ट लाएर बस्नुपर्छ। सो आज चाहिँ 2-4 घन्टामै पुगिन्छ हामी, त्यही भएर धेरै आत्तिएको छैन। माथि गएर चाहिँ रेस्टै हो भनौँ न। सो यस्तै छ है सर घुम्दाखेरि यही नै छ है त। यो चाहिँ गुफा फाट है, तपाईँहरू आउँदाखेरि मजासँग बस्न सक्नुहुन्छ है यहाँ हाम्रो अनिस दाईकोमा। ल बाबा है त, सी you अलि अगाडि। अब
ल है गाइस, अब हामी चाहिँ हिँड्न लागेको होइन। हामी यहाँ अब गुफा फाटबाट अब हिँड्न लागेको। अब बुस्केट गएर यसो खाजासाजा खाइन्छ, त्यसपछि एकछिन रेस्ट गरिन्छ होइन। त्यसपछि चाहिँ तालतिर अगाडि बढिन्छ। तालमा गएपछि चाहिँ पुरा के के गर्ने गर्ने त्यहाँ हेरौँला है सबै कुरा है।
बिन्दास।
ओ ओ ओ ओ ओ कहाँ टेबलले लाने कि के हो यार।
धन्न।
ए ल ठिक छ, अब हामी हिँड्ने बेला भइसक्यो गाइस। ल दुईजना साहुहरू फेरि यहाँ के के बिजनेसको कुरा गर्दैछन् के अरे दुईजना। हामी चाहिँ यताबाट छिर्नु पर्छ, यताबाट माथि, यताबाट। ल अनिस दाइ, ल हामी गयौँ है माथि है। ल ल गुड छ, ल जाऊँ ल।
आज चाहिँ मौसम त्यति राम्रो भइरहेको छैन है, तर पनि मौसम भोलिसम्म खुल्छ भन्ने एउटा आशले हिँडेछौँ हामी। र आज नै त खासै हामी भनौँ न भ्यूतिर अथवा उसतिर भुल्दैनौँ। आज भनेको त अब क्याम्प सेटअप गर्ने, रेस्ट गर्ने होइन, अनि यसो तालतिर घुम्ने, अनि भोलि चाहिँ मेजर हुन्छ घुमघाम भनौँ न, मर्निङको भ्यूहरू पनि हेरौँला, अनि त्यस पछाडि चाहिँ घुमौँला फेरि। अनि हिजो चाहिँ एकदमै रमाइलो भयो गुफा फाटमा होइन। अनि गफगाफहरू, दाईहरूको गफहरू सुन्ने, आफ्नो गफहरू सुनाउने भनौँ न। अनि लोकल तरिकाले बसेँ म पनि भनौँ न, एकदम लोकलाइज टर्ममा बसियो। सो त्यो भइसके पछाडि धेरै लोकल गफहरू भयो, अनि यो ठाउँको बारेमा होइन, नारस्याङ वरिपरिको बारेमा, अनि यहाँ चाहिँ यहाँको धार्मिक महत्त्वको बारेमा होइन। सो तपाईँहरू एबिसी जाँदाखेरि चाहिँ भनौँ न, उताको एबिसी जाँदा साउथवाला भन्छु ल म, साउथवाला एबिसी जाँदाखेरि ट्रेकरहरू मात्रै भेट्नुहुन्छ, पिक क्लाइम्बिङ गर्नेहरू त भेट्ला कोही कोही होइन, टेन्ट पिकहरू चढ्ला होइन, हिमचुलीहरू चढ्ला होइन। तर अन्नपूर्ण चढ्ने भनेको चाहिँ यताबाट हो के, बुझ्नुभयो? अन्नपूर्ण फर्स्ट जुन चाहिँ 8000 मिटरको छ नि, 8091 मिटरको छ नि, सो त्यो चाहिँ यताबाट चढ्ने है। अगाडि। सो अहिले चाहिँ गाइज म यहाँ यो पिक भाइजरबाट चाहिँ जिपिएस लोकेसन खोज्दैछु है, किन भन्दा यो हिमालहरू कुन कुन छ भन्ने कुराहरू सबै देखाउँछ कि यो पिक भाइजर एप मैले एकदमै युज गर्छु। र अहिले चाहिँ गुफा फाट भन्ने एरिया अलिकति माथि हो, तर अब गुफा फाट किन भनेको भन्दाखेरि यो डाँडामा जुन गुफाहरू देखिन्छ नि, स्काई केभ पनि भन्छ यसलाई इङ्ग्लिसमा है, हो यो केभहरू देखेर यो भनौँ न यो गुफाहरू धेरै भएर यसलाई चाहिँ भनौँ न यो गुफा नै गुफा भएको ठाउँ फाट हो, यो फाटबाट गुफा देख्छ भनेर चाहिँ त्यसरी नामाकरण भएको भन्ने एउटा जनविश्वास रहेछ है। त्यो अगाडिको पिक चाहिँ तिलिचो पिक भनेर देखाएको छ पिक भाइजर एपमा, सायद हुनुपर्छ है।
हो तिलिचो पिक रे त्यसो। अनि ल है गाइज, अगाडि गएर भनौँ ल है गाइज।
अब रहेछ भने अहिले अगाडि गएर भनौँला। उडाउँछु ल, स्वाहा स्वाहा।
चिसो चिसो मौसम भएको छ, घाम पनि लागेको छैन, बादलले घुप्प पारिसक्यो हामीलाई।
त्यही त हिउँ पर्दै हुन्थ्यो भने के अरे हामी।
हो के अरे ओ तेरि एक्सिडेन्ट भएर फेरि घाइते होला, फेरि खुसी भएको कि के हो फेरि यता।
ओइ नाचेको के यस्तो यस्तो गर्दै यस्तो।
थाकिसक्यो गाइज, आया आया चिसोले ओठ पुरै फुटिसक्यो होइन। यस्तो छ, हिँडेको हिँडै हिँडेको हिँडै, आमामा हेर त गाइज।
ल है गाइज, स्काई केभमा आइयो। ल यो चाहिँ स्काई केभ है, देख्न सक्नुहुन्छ केभहरू, ढुवाङहरू। यो चाहिँ अब स्काई केभ चाहिँ किन भने भन्दाखेरि आकाशतिर भर्खर भुइँमा छैन नि त, यो माथि उपर भएको भएर। ल रेड वाटरफल आयो, रेड वाटरफल ढुङ्गै रातो भएर होला है रेड वाटरफल भने। सो गाइज अहिले चाहिँ चिसो छ मौसम है, आज घाम लगाइदिएन के। अनि लगभग लगभग हामी चाहिँ बुस्केट मेला आउन आउन लागेछौँ, त्यस्तै आधी घन्टाको बाटो होला होइन, त्यति पनि नहोला। अनि मौसम चाहिँ आज अलिकति बिग्रिदिएको कारणले गर्दाखेरि चाहिँ चिसो चिसो भएको छ। सायदै आज हामी चाहिँ हिउँ पर्छ कि भन्ने एउटा अपेक्षा चाहिँ राखेछौँ, किन भन्दाखेरि हिउँ परिदियो भने चाहिँ हामीहरूलाई भनौँ न भोलिको भ्यू पनि क्लियर देख्छ, अनि एउटा स्नोफलको पनि टेन्टमा चाहिँ एक्सपिरियन्स हुन्छ है। अनि भोलि चाहिँ हामीहरू झर्छौँ होला सायदै, नार्छेङै पुग्न पनि सकिन्छ, किन भन्दा हुमखोलासम्म बाइक छ, हुमखोलासम्म 4-5 बजीतिर पुग्यो भने पनि 7 बजीसम्म त घरै पुग्छ, त्यो पनि एउटा अप्सन रहन्छ। बट let's see होइन, मुड कस्तो हुन्छ होइन। मौसमै खुलेन भने भोलि एक दुई दिनै अझै क्याम्पमै बस्नु पर्न पनि सक्छ होइन। So it really depends upon the external factors होइन। सो अब जाउँ, त्यस्तै छ, धेरै बस्न पनि हुन्न कि फेरि यो ट्रेकिङमा, यो शरीर सेलाएपछि तात्न अलि बेर लाग्छ के, भित्र लगाएको कपडाहरूको यो पसिनाले चाहिँ यो पुरै भिजाइदिन्छ के शरीरमा, अनि झन् चिसो लाग्छ के। सो त्यो पनि तपाईँहरूले यात्रा गर्दाखेरि विचार गर्नु है गाइज। ल let's go. So guys अब चाहिँ लगभग लगभग हामी चाहिँ बुस्केट मेला आउन लाग्यौँ है। मेरो चाहिँ उहाँ दोस्त उता गइसक्यो अनि यो पुल कटे पछाडि भनौँ न बुस्केट मेला सुरु भयो भन्ने कुरा हो। हाम्रो चाहिँ यहाँ साथी थाकेको अवस्था। कति छ बुस्केट मेला?
यहीँ हो कि माथि यहीँ।
ए यहाँ चाहिँ टेन्ट स्लिपिङ ब्याग केही बोकेर आउनु पर्दैन, सबैको व्यवस्था म्यानेज भइसकेछ गाइज अब चाहिँ। सो यो चाहिँ तपाईँहरूलाई लेटेस्ट न्युज 2081 सालको होइन, 81 साल होइन, चैतकोमा खिचेको भिडियो, अथवा इङ्ग्लिस डेट चाहिँ मार्च अप्रिलतिरको भनौँ न, कहिले हो आज मार्च अप्रिलको सिजन भनौँ, मार्चको अन्तिम अप्रिलको सुरुवाततिरको 2025को। गाइज हेर्नु न कत्रो गुफा बुस्केट मेलामा ओडार रहेछ, घरै जस्तो रहेछ है। त्यहाँ हो नि त टेन्ट लाएर बस्ने त। के अरे बुस्केट भनेको
त्यो रुखको नाम हो कि भुस्केट भनेको।
के हो त नि अर्थ बुस्केटको?
त्यसको त्यो बोक्रा चाहिँ त्यो ऊ हुन्छ कि भुसभुसको हुन्छ कि त्यसको बोक्रा।
ए भुस्केट भन्ने हो नि।
अनि ठाउँको नामै भुस्केट बसेको कि।
के हो खास, खोइ कुन रुख हो भुस हुने?
उ त्यो रुख कि उ त्यो रुख देखाउनुहोस् त तपाईँको,
ए अँ अहिले त भेटिएला नि, ऊ त्यहाँ पारी छ त।
त्यसको भुवा भुवा हुन्छ क्या त्यो साइडमा।
ए त्यही भएर भुस्केट। ल क्याम्पमा आउन लाग्यो है बुस्केट मेलाको। यतापट्टि चाहिँ फेरि पुरै चट्टान छ, राम राम ठाडै चट्टानै। आमामा हामी आएको चाहिँ यो बाटो हो के अरे उताबाट। सो यस्तै छ। अब बुस्केट मेलामा एकछिन रेस्ट हुन्छ गाइज होइन, अनि त्यस पछाडि आज त आत्तिएर जाने होइन के, त बिस्तारै रेस्ट गर्दै चिल पारौँ। हुन त हामी कहिले नि आत्तिए छैनौँ भयो नि। सुनिल सर के रे
भुस्केट के भुस्केट, भुस्केटको रुख हो क्या।
यो रुखलाई चाहिँ यो भुस्केटको रुख भन्छ। यहाँ धेरै पाउने भएर होला होइन भुस्केट मेला भन्ने।
यो परतिर छ क्या, उ परतिर
अघि खिचियो नि।
बारी छ क्या त्यतातिर।
ए
यो यसको नाम भुस्केट बसेको कि।
अनि यसलाई भुस भन्छ यो छेउकोलाई?
यो भुस भएर भुसने रुख भएको भएर
ए भुस्केट नामै।
नाम बसेको कि यसको कि।
ए ल गाइस थाहा पाउनु भयो नि होइन। अब भुस्केट भन्ने यो रुखको वरिपरि भुस बस्ने, यसलाई चाहिँ भुस भनौँ न, बोक्रालाई चाहिँ भुस जस्तो भएर भुस्केट भएको अरे है। अनि यहाँ धेरै पाउने भएर बुस्केट मेला। सो त्यसरी नाम रहन गएको स्थानीय बासिन्दाको स्रोतबाट जानकारी पाइयो। ऊ हाम्रो स्थानीय बासिन्दा।
हेलो एभ्रिबडी गाइज, हामी चाहिँ फाइनली होइन बुस्केट मेलामा आइयो। बुस्केट मेलाको क्याम्पमा चाहिँ यस्तो मजा छ है, टेन्ट टाँगे रहेछन्। ओहो हाम्रो मामा चाहिँ यहाँ यस्तो खतरा टोपी लगाएर बस्नु भएको रहेछ। आहा राम्रै रहेछ। साथी चाहिँ यहाँ आउँदैछन्, साथीको पोस्ट
भुस्केट मेला 3500 का 51 मिटर।
मान्छे नै आउँदैछन् भारी लिएर। ल ल बुस्केट मेलामा आइयो होइन।
कहाँबाट आउनुभयो भन्छ त?
बुस्केट मेलामा चाहिँ राम्रो राम्रो टेन्ट रहेछ यी। हेर्नु त टेन्टभित्रमा देखाइदिन्छ है। आमामा दामी डबल बेड हो यहाँ। आमामा एउटा दुईवटा तिनवटा चार पाँचवटा टेन्ट रहेछ यार। ल ल ल ल ल
तपाईँको एकदम भुस्केट मेलामा आइदिनु होला, तपाईँहरूको खाना खाइदिनु होला।
हजुर हजुर
खाना मिठो छ भने मिठो छ भनिदिनु होला, मिठो छैन भने मिठो छैन यस्तो गर्नुपर्छ भनिदिनु होला।
हजुर हजुर ल ओके मामा ओके,
त्यसलाई हामी सुधार्ने मौका दिनुहोस् है।
केही छैन नि त्यो त भनिहाल्छ नि मामा।
तपाईँको टेन्टको कुरा गर्दा भान्जा
ल आमामामा टेन्ट पनि यस्तो राम्रो रहेछ है गाइस। ल हेर्नु त
हाम्रो यस्तै हो है। अनि यसको फेरि यस्तो छ है, यस्तो गर्ने होइन, यस्तो गर्यो उहाँ यस्तो यसो गर्यो।
भित्रपट्टि पनि रहेछ यार। आमामामा ल त हेर्नु गाइस, रुम त आमामा कस्तो बत्तीको व्यवस्था पनि छ हेर गाइस।
तपाईँहरूको तौलिया राखिन्छ होइन। अब यो त यता अनि पेपर पनि, टोयलेट पेपर पनि राखिदिन्छ यहाँ होइन। अब थर्मसमा पानी दुईवटा गिलास होइन, टक्क लाएर।
एकदम राम्रो सुविधा गरिदिनु भयो भाइ चाहिँ मामाले होइन।
हजुर
यस्तो टेन्ट पनि यस्तो राम्रो कलरको छ हेर्नु त गाइस।
अर्को अनि सुत्नुलाई कुन चाहिँ टेन्ट मनपर्छ, आफ्नो चोइस कुन चाहिँ टेन्ट हो त्यो लागि व्यवस्था छ, चोइस गरेर बस्न सक्नुहुन्छ।
हजुर हजुर मामा,
यो मात्रै होइन, तपाईँहरूलाई भित्र घाम हुन्छ भने तपाईँहरूको यहाँ बाहिर आएर यसको यस्तो गरेर यसलाई माथि गर्न सक्नुहुन्छ।
भेन्टिलेसन झेल पनि रहेछ है गाइस। ल
अनि भित्र डबल छ यसको झेल पनि होइन, अनि भित्र खोल्न सक्नुहुन्छ।
आमामामा हेर्नु त गाइस ल, आमा कस्तो व्यवस्था छ है।
अनि तपाईँहरूले जाडो भयो भने फेरि यसलाई फेरि बन्द गरेर यसो गरेर चेन लाग्न सक्नुहुन्छ है।
आहा कति राम्रो है।
अब टोइलेट चाहिँ यहीँ नजिकै छ टोइलेट हजुर।
टोइलेट पनि यता रहेछ गाइस, टोइलेट। ल हेर, भुस्केटमा चाहिँ यस्तो राम्रो व्यवस्था भइसकेको रहेछ। बसेर खाने पनि यस्तो राम्रो व्यवस्था छ है गाइस। ल टेबल कुर्सीको पनि राम्रो व्यवस्था। ल हेर्नुहोस्, मान्छेहरू आएछन्, बसेछन्, खाजा खाछन् कसैले। अब हामी पनि चिया सिया खाइदिनु पर्ला।
अब हाम्रो चाहिँ अहिले चाहिँ जेनेरेटर स्टार्ट गरेको छैन होइन।
भुस्केटको किचन चाहिँ हेर्नुहोस् गाइस। हजुर
अब यो राति 6 बजेबाट 10 बजीसम्म मात्रै बालिन्छ। अनि हाम्रो कुक दाइ एकदम उहाँले चाहिँ मिठो खाना बनाउनुहुन्छ।
भित्र पनि बसेर खानु रहेछ। हाम्रो कुक दाइले बनाउँदै हुनुहुन्छ।
अब के के खानुहुन्छ तपाईँहरूले चोइस गर्नुहुन्छ अनि सबै अर्डर अनुसार उहाँले बनाउनुहुन्छ।
हजुर
अन्नपूर्ण बेस क्याम्प होइन, यहाँ चाहिँ आउने हाम्रो सम्पूर्ण हाम्रो ग्राहकहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू सिर्फ तपाईँको तातो टोपी, मास्क होइन, तातो ज्याकेटहरू होइन, जुत्ता तातो लगाएर आउनुहोस्।
हजुर ल
सिर्फ पैसा गोजीमा हालेर, पैसा is the money हालेर चाहिँ आउनु होला है।
फ्रेस भएर आएको।
ल फ्रेस भएँ म।
ओके ओके ओके। खाजासाजा खाएर चाहिँ हामी चाहिँ निस्किनु लाग्यो यताबाट। अब यताबाट अब खाजासाजा खाइयो, अब पासाङसँग हामी जानु लाग्छौँ होइन। टक्क लगाएर टक्क इन्जोय छैन दाइ, हामी अब लाग्नु लाग्यो है दाइ ल है।
दाइहरू माथि भेट भइहाल्नुहुन्छ।
अब हामी भुस्केट मेलाबाट हामी हिँड्यौँ होइन। यस्तो बबाल बबाल छ कि यो टेन्टहरू। घर सुतेको भन्दा एकदम खतरा हो कि यो भनेको।
एउटा घर लैजानु पर्ला, घरै बाले घरबाट निकालिदियो भने बारीको पाटमा यहीँ लाएर बस्नु ठिक।
ल गाइस आउनु होला तपाईँहरू पनि।
सो गाइज अहिले चाहिँ भुस्केट मेलाबाट चाहिँ अलि माथि जाँदै है, अनि यतापट्टिको पहराहरू चाहिँ देख्दा साह्रै नै नमजा लाग्यो। किन भन्दाखेरि यो चाहिँ पुरै आगो लगाइदिनु भएछ होइन, अब कसले जानेर नजानेर या झुकेर होइन के हो। अनि यो खास वन्यजन्तु घारल के अरे घोरलहरू झारलहरू होइन, यिनीहरू चर्ने ठाउँ हो। अनि यसरी अब घाँसहरू मास दियो भने चाहिँ उनीहरूले के खान्छन् होइन, यस्तो चाहिँ अलिकति नमजा आयो। किन भन्दाखेरि अनि के चर्छ र यस्तोमा भन्छ होइन, झारलहरू चर्ने नै यस्तै हो के, किन मैले धेरै ठाउँमा देखेको छु अहिले। अनि यो सिजनमा त उनीहरूले त अब सर्भाइभलको लागि पनि त यस्तै कुरामा निर्भर हुनुपर्छ होइन। अनि यो कुराहरू मास दियो भने चाहिँ भनौँ न भोलिको दिनहरूमा उनीहरूको एउटा हेबिट्याटै बिग्रिन्छ भन्ने कुरा हो। अनि एक हिसाबले पल्युसन पनि भयो। अनि घाँस पलाउँछ भन्ने कुरा त पछाडिको कुरा हो होइन, यो मरे पनि यो तपाईँले आगो नलाइदिए पनि पलाउँछ। सो मेरो विनम्र अनुरोध है, तपाईँहरूले चाहिँ यो कुराहरू ख्याल गरिदिनु होला। कसैले आगो त्यस्तो सल्काएको छ भने तपाईँहरूले त्यो चाहिँ पनि विचार गर्नु।
हेर्नुहोस् त गाइस, यो भुस्केटको यो माथिल्लोपट्टिको त्यो पहरा हेर्नुहोस् त, यो पहरा कस्तो डेन्जर क्या।
पानी खान्छु ल।
अझ यो माटोको ढुस्कै ढुस्का क्या सबै, त्यो पाहाडतिरको सबै के ढुस्कै ढुस्का, त्यो ढुस्काहरू भत्किँदै भत्किँदै सबै यो ल्यास्स ल्यास्स परेको छ कि सबै। उहाँको घर चाहिँ पोखरा रे होइन, उताको घर चाहिँ लमजुङ रे होइन, यताको सर्लाही रे।
अहिले चाहिँ यहीँ साथी ए के
मेरो घर चाहिँ कता होला त, कहाँको हो?
म चाहिँ नाप्याङको लोकल भन न।
म चाहिँ नक्कलै पऱ्यो है गाई सुन्नु। उहाँले चाहिँ यस्तो ठाउँमा आएर तपस्या गर्नुहुन्छ है। हेर्नुहोस् त, यस्तो अग्लो पहाडको जरामा आएर त हेर्नुहोस् त कति अग्लो छ यो, कति अग्लो कति अग्लो हेर्नुहोस् त। आमामामामा यस्तो पहाडको जरामा आएर उहाँले चाहिँ यस्तो तपस्या गर्नुभएको छ।
टोपी खस्यो हेर्दा हेर्दै।
उहाँलाई चाहिँ छिट्टै उहाँले सोचेको शक्ति प्राप्त होस्।
तथास्तु।
शिवलिङ्ग भनेर चिनिन्छ कि यसलाई, शिवलिङ्ग गाइस। ल हेर्नुहोस् त, हिमालको जरामा शिवलिङ्ग। हामी चाहिँ एकैछिन पूजापाठ गर्दैछौँ होइन,
यहाँको देवी देवता भाकेर
यहाँको देवी देवतालाई भाकेर ल है गाइस।
भगवान्लाई सम्झेर।
पुरै शिवलिङ्गको अगाडि हामी चाहिँ छौँ होइन।
यहाँ शिवलाई सम्झिनु भएको छ भने टक्क लगाएर ठिक छ।
ठिकै ठिकै। सो गाइज हामी चाहिँ अहिले सुन खोलामा आयौँ है। अनि खास यो तपाईँको पानी बग्दाखेरि होइन सुन भनौँ न सुन जस्तो देखिन्थ्यो अरे। अब यो ढुङ्गाहरू पनि हेर्नु न सुन कलरको छ नि त, भनौँ न अलिक गोल्डन गोल्डन टाइपको छ नि त, त्यही भएर यसको नामै सुन खोला अरे। अहिले त अब यो खडेरी लागेर सुकिसकेछ, अब फेरि बर्खा मास फेरि पलाउँछ होइन मुहान माथिबाट। अनि बग्दाखेरि चाहिँ ट्याक्क चाहिँ होइन तल पानी बग्दा तल सुन छ कि जस्तो देख्छ अरे कि। सो त्यस्तो चाहिँ छ अरे है। So this is Sunkhola for you सुकेको अवस्थामा। तर हेर्नु न यो ढुङ्गाहरू सब गोल्डन कलरको छ नि त अरूहरूभन्दा, हेर्नु न अरूतिर छैन होइन। अनि यतातिर चाहिँ सब पानी हुँदाखेरि कस्तो हुन्थ्यो होला है यहाँ। सो गाइज अहिले चाहिँ सुनखोला कटेर अलिकति उकालो उक्लिदिएँ है। अनि अब चाहिँ लगभग लगभग 45 मिनटमा त पञ्चकुण्ड यहाँ नभए बेस क्याम्पै पुग्ला। अनि मलाई कुनै आतुर छैन होइन। सुनिल साथी चाहिँ गइसक्यो, अनि म चाहिँ बिस्तारै जाने, म त मेरै स्पिडमा हिँड्ने हो होइन, मेरै स्पिडमा रेस्ट गर्ने हो। मलाई कसैलाई भेट्टाउनु नै छैन, कसैलाई पछि पार्नु नै छैन होइन। सो म त आफ्नो हिसाबमा हिँड्ने हो होइन, आफ्नो रिदममा होइन। अनि यो प्रकृतिको तालसम्म रिदम मिलाएर हिँड्ने हो। सो सुनिललाई हजाउ भनेछु, त्यही पनि अगाडि गएर कुरिहाल्छन् होइन। सो अनि आज चाहिँ हामी बेस क्याम्पमा गएर क्याम्प लगाउँछौँ, अनि त्यस पछाडि या भोलि चाहिँ एक्सप्लोर गरेर फर्किन्छौँ होला। अहिलेको ट्रेक भनेको तिमुङ पोखरी गए जस्तै जस्तै फिल भएछ कि मलाई, सर्ट एन्ड स्विट। अनि माथि गएर पञ्चकुण्ड ताल छ अरे, त्यहाँ पनि धार्मिक महत्त्व रहेछ, त्यो अब माथि नै गएर बुझौँला है। So let's go. So guys हावा चाहिँ भयङ्कर चलेछ है, अनि यो चिसो भएर होला मेरो गोप्रोले पनि धेरै पावर दिइरहेको छैन। सो तपाईँहरूलाई म अगाडि गएर फेरि भिडियो बनाउँछु है त। सो गाइज अब चाहिँ लगभग लगभग ताल आउन लाग्यो है। ताल भनेको पञ्चकुण्ड लेक छ नि, पञ्चकुण्ड ताल, त्यो आउन लाग्यो है। मौसम चाहिँ अहिले एकदमै खराब भएको छ है। अब let's see यो खराब मौसमसँग अब हामी कसरी जुझ्छौँ भन्ने कुरा अब त्यो हेर्न बाँकी नै छ। त्यसको लागि तपाईँहरू पनि भिडियो अन्त्यसम्म हेर्नुहोला। सो गाइज अगाडिको यो पत्थर देखेछ नि चट्टान, यो चाहिँ खास यहाँभन्दा माथि चाहिँ तिलिचो पिक छ के, सायद यसकै जरातिर यतै वरिपरितिर हुनुपर्छ है पञ्चकुण्ड लेक। थाकेको अवस्था छ गाइज, खाना केही खाइएन, बिहान त एउटा चाउचाउको भरमा हिँडेको भएर साह्रै गाह्रो भएछ। म चाहिँ के रिकमेन्ड गर्छु तपाईँहरूलाई भन्दा बेलुकाको खाना स्किप गरिदिनु बरु बिहान चाहिँ खाना खानु है। सो गाइज यो ठाउँलाई चाहिँ काक भुसुन्डी डाँडा भन्दो रहेछ है। काक भुसुन्डी भनेको चाहिँ त्यो महाभारततिर आउँछ होला हिन्दू माइथोलोजी अनुसार। यहाँ है 4060 मिटर आइएछ। सो this is काक भुसुन्डी डाँडा है त। Oh my god. So guys Panchakunda lake आयो है। देख्न भोलि यहाँ आउने बाचाका साथ अहिलेलाई चाहिँ बिदा भएको। हामी चाहिँ अहिले अन्नपूर्ण नर्थ बेस क्याम्प जाँदैछौँ। ताल चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो बवाल है, पञ्चकुण्ड ताल अन्नपूर्ण नर्थमा। सो यो चाहिँ पञ्चकुण्ड मन्दिर है गाइज, अनि लेक चाहिँ यतापट्टि छ, देख्न सक्नुहुन्छ।
पञ्चकुण्ड लेक। यहाँ चाहिँ हामी भोलि आउने भनेको छौँ, तर अहिले चाहिँ यहाँ म मन्दिरमा यसो धुपबत्ती बाल्छु, भगवान्लाई देखाउँछु भनेर मात्रै यहाँ बिसाएको। जय जगन्नाथ। गाइज अब मन्दिर छोडेर चाहिँ हिँडेको है। फेरि मौसम बिग्रियो है, बेस क्याम्प उक्लिँदैछु है म चाहिँ। यता तल चाहिँ ताल देख्न सक्नुहुन्छ है।
थाक्यो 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 थाक्यो। हेलो गाइज, फाइनली म चाहिँ अन्नपूर्ण बेस क्याम्प आइसकेँ होइन। बेस क्याम्पमा प्रस्थान गर्दैछन् है पवन तिवारी दोस्तले होइन। हिमाल चढ्नको लागि सेल्पा लगाएर बसेको छ होइन। हामी पनि आज फाइनली आइपुग्यो।
So guys, welcome back from tented camp. अनि अहिले चाहिँ हामी अन्नपूर्ण फर्स्ट या नर्थ अन्नपूर्ण बेस क्याम्पको चाहिँ बेस क्याम्पमै छौँ है। सो हाम्रो यहाँ सोल्टी सुतिसक्यो होइन, निदैछ। म तपाईँहरूलाई बाहिरको यसो भ्यू देखाउँछु। म बाहिर त जान्न, डेन्जर चिसो छ होइन, तर पनि तपाईँहरूलाई चाहिँ म यसो भ्यू चाहिँ देखाइदिन्छु यहाँबाटको चाहिँ। ल हेर्नु, सब टेन्टै टेन्ट है। आमामामा, यता पनि के सब टेन्टै टेन्ट हो है। हाम्रो क्याम्प चाहिँ, हाम्रो टेन्ट चाहिँ यहाँ छ। हावा डेन्जर चलेको भएर हामी चाहिँ यहाँ भित्रको भित्रै बसेको कि एकछिन हल्ला नगरी बसौँ भनेर थकै लाखा। यता नि हेर्नु न। ए सो गाइस, अब चाहिँ हामी यहाँ आगो बाल्न लागेको है टेन्टभित्र। यहाँ चाहिँ भगवान् हुनुहुन्छ है, भगवान्लाई पनि केही खुवाएर भोग लाएर सुत्नु पऱ्यो नि त, त्यही भएर। अनि अब यहाँ चाहिँ सायद चाउचाउ सुप खान्छौँ कि हामी, अथवा मैले केही गुन्द्रुक अरू के के ल्याएको छु त्योहरू पकाउँछु, दामी बनाउँछु कि। सो अब त्यसैले काम चलाऊँ अहिलेलाई, हल्दैन। सो गाइस, यो चाहिँ बाहिरको भ्यू है। भर्खर पानी लिएर आएको, उता गएर उता धारो छ के बेस क्याम्पमा दाइहरूले ल्याउनको हाम्रो एक्सपिडिसन टोलीले। अनि म चाहिँ यहाँ टक्क पानी भरेर आएको छु। अब टक्क चाउचो साउचो पकाउने खाने। हाम्रो यो बिरामी छन् हाम्रो यहाँ, यो टिम यहीँ ढलिसक्यो होइन, लेक लाएर। हिजो मैले धेरै रक्सी नखाऊ भनेको के अरे,
कहाँ जे पाइ त्यही त भन्नु न यार।
यहाँनिर राखौँ भगवान् हेर्नु है हामीले पकाएको।
टक्क टक्क चाउचाउ साउचाउ होइन, साग साग पकाएर खाइन्छ होइन।
आइदिने हो सिस्नु, साग र सिस्नु आएको देश आनन्दी मनले दास आएको त।
मस्त तरिकाले खाएर तातो खाएर मस्त बस्दिने के। Let's go.
निभ्यो
फाइनली हामीले चाहिँ चाउचाउ पकाउनको लागि चाहिँ पुरै ग्यासदेखि लिएर सबै कुराको होइन व्यवस्था गरियो
यो त यो समात्देऊ न यसो, यो समात्देऊ ल।
होइन। टक्क लगाएर अब हामीले
मधुरो गरम यार, ग्यास डढ्यो।
ओहो लास्टै ठुलो आएदेखि हो। ढर ढर पहिला पानी हाल्यो नि पहिला के थियो नि, ए पुरै धुवै धुवा भयो गाइस अरे।
मा उता प्लास्टिकले पोल्ला है।
खोलिदिनु पर्यो ओ यता जल्ला नि फेरि। ल हालिदियो हालिदियो पानी हालिदियो त पहिला यहाँ।
के बनाएको यस्तो? खै माथि उठाउ त।
यसको यो घनायो के केही भएन।
ए त्यही जाम्ने त्यहाँ।
ल ल डालिदियो डालिदियो।
खै पानी ल्याउ त, यतै बाहिर ल्याएर हाल्छु।
ल है गाइस, पुरै हामी ग्यास बालेर होइन पानी तताउँदैछौँ होइन।
कुक यता।
चामल पनि यहाँ छ होइन, चामल पनि छ, चाउचाउहरू पनि छ होइन, सबै चिज छ कि, मसला छ सबै छ कि।
अब ए चाउचाउ छ, मसला छ, नुन छ, के चाहियो, चिउरा छ।
अब टक्क लगाएर हामीले चाहिँ बनाएर खाइन्छ होइन। फेरि मस्त तातो भएर त्यो खोलिदिए पनि हुन्छ, टक्क लगाएर खाइन्छ होइन।
यो यता हावा खुलाम है, बाफिन्छ कि फेरि।
म चाहिँ फेरि थाकेर है गाइस, डेन्जर थाकेको छु कि म त, आँखै दुखेर टाउको पनि दुखेको छ होइन।
मेरो हेल्पर आज बिरामी भइदिएर।
यस्तो छ है गाइस, हेर्नु आम्मो।
सो गाइस यस्तै छ के अरे पारा है। I know video त्यति राम्रो आउँदैन, किन भन्दाखेरि लाइट सोर्स एकदमै कम छ अनि गोप्रो चाहिँ लो लाइटमा एकदमै नराम्रो खिच्छ। तर तपाईँहरूलाई चाहिँ हामीले यो एक्सपिरियन्स देखाउन खोजेको होइन। अनि यो भनेको चाहिँ प्रिपेरेसन हो कि, खासै यो मेरो लागि यो ट्रेक केही पनि होइन कि, जस्ट यो प्रिपेयर गर्नको लागि मात्रै यहाँ आएको म भनौँ न। यसरी कसरी पकाउने, कसरी उस गर्ने, किन म त अब कहिलेकाहीँ त 15-20 दिन पनि सोलो ट्राभल गरे हुन्छु, कसरी सर्भाइभ हुने होइन, ती कुराहरूलाई चाहिँ मध्यनजर गर्नुपर्छ नि त। सो त्यही भएर अनि यस्तै छ गाइज है। अब यही नै हो अब जिन्दगी भने, यही हो, यात्रा हो जिन्दगी भन्छन् होइन। जति नै हेर्नु है, तपाईँलाई म मेरो दामी फोटो देखाइदिन्छु है म्या।
दामी फोटो।
ल हेर्नु, दामी फोटो आयो होइन मेरो। यता हाम्रो यहाँ अर्को। सो गाइस, यहाँ चाहिँ अब हाम्रो खाना पाक्दैछ है यहाँ यी ग्यासमा। थोरै उठाएर देखाइदेऊ त के पाक्दैछ। हाम्रो सहायक कुक त म हो, यिनी सहायक हो है फेरि। आमा, अब उम्लिन लाखा होइन चाउचाउ।
मिठो ल
अनि हाम्रो अहिलेको हेल्पर कुक। अनि राको त बलेछ नि, बले रहेछ। भगवान्लाई उ त्यहाँ राखेको छौँ हामीले।
बल्ल बल्ल
सो भगवान्ले उठ्नु कस्तो भइरह,
या बेस क्याम्पमा चाहिँ चाउचाउ आएर खाइन्छ होइन। मुला त्यसपछि
कस्तो भइरह? फर्स्ट एक्सपिरियन्स होइन?
म त फर्स्ट हो यो त।
अनि मेरो पनि फर्स्ट हो, तर भन्नाले अरू अरू चिज त खाइछ, तर यसरी चाउचाउ नै उमालेर अथवा पकाएरै खाएको फर्स्ट एक्सपिरियन्स हो।
ओहो
गाइस, यता चाहिँ खाना पाकेर रेडी भयो है। अनि यहाँ चाहिँ अफरिङ गरेको हामीले भगवान्लाई है। अब जस्तो सकिन्छ त्यस्तै गर्नु त हो नि है। अब चोखो जुठो अब यहाँ आएर के भन्नु, सकेसम्म अब चोखै गरेछौँ। अब जुठो भयो नि अब ठिकै छ, भगवान्को सेवा गर्दा पाप लाग्छ भने लागिरहेको छ, अब के भन्ने त होइन त।
हेलो एभ्रीबडी, फाइनल्ली होइन गाइस हाम्रो चाहिँ चाउचाउ पाक्यो होइन।
चाउचाउ पाकेर खाँदै चम्चा नभएर यहाँ गाह्रो भयो यहाँ।
अब यहाँ अब म चाउचाउ खाँदैछु, चाउचाउ चिब्रा होइन यस्तै छ।
अनि साथीलाई
अब मस्त तरिकाले खाने हो गाइस।
खानु
ल हेर्नु चाहिँ आमा मिठो छ।
दामी भयो।
म चाहिँ होइन तातो पानी माग्न जाँदैछु। के सबै सुतेको छ त यार क्याम्पमा त। हत्तिरिका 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 सबै सुतेको छ नि त यार। हत्तिरिका हत्तिरिका हत्तिरिका। ल हेर्नुहोस् है गाइजहरू, अन्नपूर्ण बेस क्याम्पको नाइट भ्यू चाहिँ यस्तो छ है गाइज। ल हेर्नुहोस् त, यी आमामामा किचन त कस्तो आमा, ग्यास नै कति ठुल्ठुलो हो, ठुलो नै आमामा।
यहाँ ठुल्ठुलो छ
हेर्नु त कहिलेदेखि हो भने यहाँ सुरु भएको
भयो अब एक महिना हुन लाग्यो।
हो, धेरै भयो। ए आमामा किचन पनि उतातिर,
यता माथि स्टोर।
स्टोर चाहिँ उतातिर रहेछ। हेर्नुहोस् त ल आमामा ल एकदम राम्रो रहेछ। नाइट भ्यू चाहिँ यस्तो छ है। उता त्यतातिर पनि छ, उतातिर पनि छ होइन। यस्तो मजा छ, तर जाडो चाहिँ लास्टै जाडो छ है गाइस। ल आजको बेस क्याम्पको नाइट भ्यू चाहिँ ल यति नै है गाइज। फाइनली हामी चाहिँ गाइज होइन खानासाना खाएर होइन अब सुत्न लागेको होइन। हामी पुरा भगवान्लाई एकछिन होइन प्रे गर्ने कि, त्यसपछि होइन
त्यसपछि गुड नाइट।
हामी चाहिँ मस्त निन्द्रामा गइन्छ होइन।
अनि
तर म चाहिँ यस्तो छु है गाइज, झन् चाहिँ आमामामा टाउको दुखेछ होइन, त्यही माथि पनि होइन तातो पानी खाइदिएछु।
सिटामोल खाने
ल है guys, see you tomorrow morning.
यता देखाउनु त भगवान्लाई यहाँ कति खुसी देखिनु
Okay ल भगवान्लाई पनि भोलि चाहिँ।
लो लाइटमा खिच्दै खिच्दैन।
हेलो गाइज, अब हामी चाहिँ सुत्नु लागेको होइन। आज बेस क्याम्पमा आएर बसेको, खानासाना खाइयो, अब यस्तो सुत्दिने भनेको होइन। म त सुतिसकेको होइन। ओहो अब खानासाना खाइयो, खानासाना खाइयो। अब फेरि अब शक्ति भोलि बिहान अब मर्निङ टाइममा फेरि अब यताको भ्यू देखाउँदा, यताको भ्यू देखाउँदा होइन, उताको पनि भ्यू देखाइन्छ। टक्क लगाएर भोलि मर्निङ सत चाहिँ मिठो सत जान्छ है गाइस। ल गुड नाइट एभ्रीबडी।